नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। माइपी काठमाडौँबाट र अहिले हामी हेर्दैछौँ यो सामाखुसी खोलालाई र सामाखुसी करिडोर सडकको अहिलेको पछिल्लो अवस्था के छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ढलान सडक बनाइएको रहेछ, त्यसपछि अलिकति वाल पनि देखियो त्यहाँ। र त्यसपछि अब अगाडि बढ्दै जाउँ। अब विष्णुमती नदी र यो सामाखुसी खोला मिसिने स्थान मैपीबाट हामी अगाडि बढ्दैछौँ। र एकातर्फ भने यति राम्रो चाहिँ ढलाने सडक बनेको छ भने दायाँतर्फ अझै बन्न चाहिँ बाँकी नै रहेको छ। र हेर्न सक्छौँ हामी पहिला चाहिँ यो पुरै छोपिएको खोला ढलान फुटाएर अहिले खोला खोलेर अहिले चाहिँ यो बायाँ साइडमा यति राम्रो सडक चाहिँ यहाँ बनेको छ र ढल पनि हालिसकिएको अवस्था छ। र यति राम्रो फराकिलो एक लेनको सडक चाहिँ यहाँ बनेको छ। दुईटा साना साना गाडीहरू चाहिँ आसपास गरेर चाहिँ यहाँ जान सक्छन्। र यस्तो दृश्य हामी हेर्न सक्छौँ सामाखुसी करिडोर सडकको। र यता यो मित्रनगर मैपीको यो पुलमा आएपछि भने सडक बन्द भनिएको छ र अगाडि काम हुँदैछ भनेर लेखिएको छ। र हेर्न सक्छौँ हामी यता बायाँ साइडमा चाहिँ अहिले चाहिँ सडक बन्द गरिएको रहेछ, निर्माण कार्य हुँदैछ, कृपया वैकल्पिक बाटो प्रयोग गर्नुहोला भनेर चाहिँ यहाँ भनिएको छ। र हेरौँ अगाडि चाहिँ कस्ता निर्माण कार्यहरू चाहिँ भएका रहेछन्, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र मित्रनगर मैपीबाट अब हामी अगाडि बढ्दाको अवस्था कस्तो हुनेछ, के कसरी चाहिँ यहाँ काम अघि बढाइएको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यहाँ पनि सडक चाहिँ फराकिलो भएको छ, यहाँ ढलहरू हालिसकिएको अवस्था छ र यति राम्रो मोटो रिटेनिङ वाल चाहिँ यहाँ लगाइसकिएको अवस्था छ र खोला हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र अलि अगाडि हामी हेर्न सक्छौँ यहाँ चाहिँ अहिले फलामहरू बुन्ने काम चाहिँ अगाडि बढिरहेको छ ढलानको लागि। र यसरी चाहिँ यहाँ काम अघि बढेको हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ।
र यताको दृश्य हामी हेर्न सक्छौँ। यहाँ मित्रनगर मैपीबाट अलिकति अगाडि चाहिँ यहाँ बाटो बन्द गरेर चाहिँ अहिले यहाँ ढलानको काम चाहिँ अगाडि बढ्न लागेको छ। र सोको लागि अहिले चाहिँ यहाँ फलामहरू बुनेर चाहिँ यसरी छोडिएको छ र यता ढलहरू यहाँ बनिसकेको अवस्था पनि छ। र अलि अगाडिसम्म जाउँ, कहाँसम्म चाहिँ यहाँ काम भएको रहेछ। र यस्तो दृश्य देख्न सक्छौँ सामाखुसी खोला करिडोरको, जहाँ चाहिँ अहिले ढलानको काम चाहिँ धमाधम अघि बढेको छ। र दायाँ साइडमा चाहिँ यो हामीले ढलानको दृश्य हेऱ्यौँ भने उता बायाँ साइडमा मैत्रीनगर मैपीबाट माइपी विष्णुमती कोरिडोरसम्म चाहिँ ढलान भएको थियो भने यता चाहिँ दायाँ साइडमा यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। र अब छिट्टै मैत्रीनगर मैपीबाट अलिकति त्यो सानो सेक्सनमा चाहिँ जुन चाहिँ यो ढलान हुन बाँकी छ त्यो पनि भयो भने चाहिँ सररै एकतर्फी चाहिँ सडक चाहिँ मजाले चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र यसरी चाहिँ काम अघि बढेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ साथीभाइहरूलाई। र अब अगाडि हेर्दै जाउँ ढलाने सडक चाहिँ कहाँसम्म भएको रहेछ, रेडन चोक रेडन स्कुल समीप क्षेत्रसम्म भएको छ कि छैन त्यो पनि हेर्दै हामी अगाडि बढ्नेछौँ। र यता बायाँ साइडमा भने काम हुन अझै बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। दायाँ साइडमा चाहिँ त्यो राम्रो ढलाने सडक बनेको छ भने बायाँ साइडमा चाहिँ अझै सडक बन्न बाँकी नै रहेको छ। र हामी अगाडिको दृश्य हेर्न सक्छौँ, यही रेडन स्कुलसम्म मात्रै चाहिँ यो ढलाने सडक बनेको रहेछ र बायाँ साइडमा बन्न बाँकी नै छ भने रेडन स्कुल समीप क्षेत्रबाट अगाडि रेडन चोकसम्म पनि काम हुन बाँकी नै रहेको छ। र अब त हामी रेडन चोकबाट अगाडि बसुन्धरातर्फ जाँदा चाहिँ दृश्य कस्तो छ, त्यता काम भएको छ कि छैन त्यो पनि हामी देखाउनेछौँ। र हामी हेर्न सक्छौँ यो ढलान सडक एन्डिङ भएको पोइन्ट चाहिँ यही हो, अगाडि रेडन स्कुल र यहाँसम्म चाहिँ सडक चाहिँ ढलान भएको छ, सो जानकारी गराउन चाहन्छौँ।
र यताको ढलाने सडक सिद्धिएपछिको अब अगाडिको दृश्य हेर्दै जाउँ। र रेडन स्कुल हामीले अहिले देखाइहालेका थियौँ। र यता दायाँ साइडमा छ ठुलो बिल्डिङ। र अब यो बायाँ साइडको सडकलाई चाहिँ पहिला ढलान चाहिँ गरिन्छ हो कि जस्तो देखिन्छ हेर्दा चाहिँ। र बायाँ दायाँ दुवैतर्फ चाहिँ सडक चाहिँ फराकिलै छ, तर अलिकति त्यो चोक समीप क्षेत्रमा चाहिँ अलिकति दुवै साइडमा चाहिँ यहाँ त्यति फराकिलो भने यहाँ सडक रहेको छैन। र यसलाई चाहिँ अब कसरी व्यवस्थापन गरिन्छ त्यो त हेर्न बाँकी नै छ। र सामाखुसी करिडोरको भिडियो बनाउँदै अहिले हामी आएका छौँ यो रेडन चोकमा। र अब रेडन चोकबाट अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र पछिल्लो समय चाहिँ हामी यो सेक्सनमा आउँदा चाहिँ यताको सडकको चाहिँ बेहाल थियो, पुरै खुल्टै खुल्टी हिलै हिलो थियो। र आज पनि सिचुएसन चाहिँ त्यही नै हो कि जस्तो लाग्दछ, खासै काम चाहिँ यहाँ भएको जस्तो देखिएन।
र उताबाट चाहिँ सडक ढलान हुँदै आएको छ र भविष्य चाहिँ उज्यालो छ है सामाखुसी करिडोरको भन्न चाहन्छौँ। र यता यस्तो छ भने उता दायाँ साइडतर्फ हेर्न सक्छौँ हामी, अझै पनि पर्खाल छन्, अझै पनि सडक करिडोर यहाँ खोल्न सकेको छैन। र सबभन्दा वर्स्ट सेक्सन चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यहाँ चाहिँ पुरै हिलै हिलो छ र यात्रा गर्न पनि कष्टकर बनिसकेको छ अहिले यो सामाखुसी करिडोर। र रेडन चोकबाट अगाडि बसुन्धरातर्फ जाँदा चाहिँ स्थिति यस्तो छ। र हेर्न सक्छौँ हामी खल्दाङ खुल्लुङ सडक चाहिँ पुरै बिग्रिसकेको अवस्था छ। र अगाडि पनि लेखिएको छ बाटो बन्द छ, सरसफाइ कार्य हुँदैछ, काठमाडौँ महानगरपालिका वातावरण व्यवस्था विभाग भनिएको छ। र हेरौँ अगाडि चाहिँ कस्तो काम भइरहेको रहेछ। र दायाँ साइडमा सुकुम्बासी बस्तीहरू यो अझै हटाउन बाँकी नै रहेको छ। खोला दायाँ साइडमा देखिन्छ र यी सबै घरहरू चाहिँ अब भत्किनु पर्ने हो, अझै पनि यो बेवारिसी अवस्थामा चाहिँ यहाँ राखिएको छ। र यताको दृश्य हामी हेर्न सक्छौँ। यहाँबाट चाहिँ सडक पिच भइसकेको छ। यो करिब 2 वर्ष अगाडि चाहिँ यहाँ पिच भएको हो र पिच भएको स्थानमा चाहिँ सडक यस्तो पनि देखिन्छ। र उता ढलाने सेक्सन, यता पिच सेक्सन। यदि कम्प्लिटली अब यस्तै सडक भयो भने चाहिँ निकै राम्रो हुने थियो। यद्यपि दायाँ साइडमा च्यालेन्जेस अझै पनि छँदैछ, किनभने ठुला ठुला घरहरूले चाहिँ पुरै करिडोर सडकमा छेकेको अवस्था छ र अब त्यसको व्यवस्थापन चाहिँ कसरी गरिएला त्यो हेर्न भने बाँकी नै छ। र महानगरको मेयर हुँदै बालेन शाह आएपछि चाहिँ यस्ता कामहरू भएका थिए, होइन भने चाहिँ आज पनि यो खोला चाहिँ बन्दै अवस्थामा हुन्थ्यो होला र मानिसहरूले आफ्नो पसलहरू चाहिँ अगाडि खोला माथि नै उभ्याएर चाहिँ पैसा कमाइरहेका हुन्थ्यो होला। मनोमानी थियो सबैको। सुकुम्बासी बस्ती पनि मजाले जहाँ पाए त्यहीँ त्यसरी बसिरहेका थिए। उदाहरणको लागि यही सेक्सन भयो, यहाँ पुरै 10-15 घरधुरी चाहिँ सुकुम्बासी बस्दथे र अहिले चाहिँ त्यो हटाइसकेपछि र यता दायाँ सेक्सनमा नै हटाइसकेपछि अहिले चाहिँ ओपन जिम बनाइँदैछ र यहाँ पर्खाल लगाउने काम पनि अघि बढेको छ र भित्र चाहिँ हामी हेर्न सक्छौँ यो ब्लकहरू लगाउने काम पनि अघि बढेको छ।
र हेर्न सक्छौँ हामी यसरी चाहिँ यहाँ काम अघि बढेको छ। अहिले चाहिँ बाहिर वालहरू लगाइसकेपछि भित्र चाहिँ ब्लकहरू लगाउने काम चाहिँ अघि बढिरहेको छ र यो चाहिँ ओपन जिम बनिरहेको हो। र पहिला सुकुम्बासी बस्तीमा चाहिँ यसरी अहिले ओपन जिम चाहिँ यहाँ धमाधम बनिरहेको छ र हामी हेर्न सक्छौँ दृश्य। र भित्र चाहिँ यता कामदारहरूले चाहिँ ब्लकहरू लगाइसकेको अवस्था छ, लगाइरहेको अवस्था छ। र यता ओपन जिमका इक्विपमेन्टहरू हामी यहाँ देख्न सक्छौँ दायाँ साइडमा। र यसरी चाहिँ यहाँ काम भएको हो र अझै काम सम्पन्न हुन भने बाँकी नै रहेको छ। र यसरी चाहिँ यहाँ परिवर्तनहरू भइरहेका छन् र पहिलाका अनधिकृत संरचनाहरू भत्काएपछि अब के बन्छ के बन्छ भनिरहेको अवस्थामा र अब यस्ता यस्ता संरचनाहरू बनेको देख्दा चाहिँ निकै खुसी लागेको छ हामीलाई।
र जसरी मानिसहरूले सोचे अब यो सुकुम्बासी बस्ती भनेका एकदम गरिब हुन्, खाना नपाएका मानिसहरू हुन्, अन्यायमा परेर चाहिँ यसरी यहाँ बस्नु परेको हो भन्ने चाहिँ जुन चाहिँ कथन हामी सुन्दथ्यौँ र सबै सुकुम्बासी बस्ती हटाइसकेपछि वास्तविक चित्र चाहिँ बल्ल देखियो र 100%मा जम्मा 5% भन्दा पनि अझै कम सुकुम्बासीहरूको बस्ती थियो। भनेपछि यी सबै मानिसहरू चाहिँ राजनैतिक त्यसको आडमा चाहिँ यहाँ मनोमानी गरिरहेका थिए र सोलाई हटाइसकेपछि अहिले अवस्था यस्तो भएको हो। निकै खुसी लागेको छ त्यो देख्दा चाहिँ। र सुकुम्बासी चाहिँ यहाँ नेपालमा कस्तो डिफाइन गरिन्छ भने गाउँघरमा चाहिँ जग्गा जमिन भएको र यहाँ आएर काठमाडौँमा आएर चाहिँ खोला किनारमा घर बनाउने बित्तिकै चाहिँ सुकुम्बासी ट्याग लगाएर चाहिँ आफू गरिब भएको भन्दै यसरी चाहिँ कानुन मिचेको अवस्था थियो। र कानुन चाहिँ बराबर हुनुपर्दछ, धनी गरिब मन्त्रीदेखि साधारण जनतासँग चाहिँ एउटै कानुन हुनुपर्दछ र यदि त्यो भयो भने मात्रै बल्ल देशको विकास हुन्छ, होइन भने देशको विकास कदापि हुन सक्दैन। र सो भन्दै अब हामी अगाडि बढ्ने क्रम जारी नै छ। वसुन्धरा ब्याङ्क्वेट हामी देख्न सक्छौँ दायाँ साइडमा र यता चाहिँ यो पुरानै ढलाने सडक हो र दायाँ साइडमा भने यता वालहरू तोडिसकेपछि अलिकति स्पेस चाहिँ यहाँ देखा परेको छ। र यस्तो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ वसुन्धरा ब्याङ्क्वेटबाट। र वसुन्धरा ब्याङ्क्वेटबाट अब हामी अगाडि बढ्दाको स्थिति यस्तो छ र यता पनि यहाँ सेक्सनमा धेरै काम हुन बाँकी नै रहेको छ र यहाँ नापजाँच चाहिँ अहिले भइरहेको छ, हामी हेर्न सक्छौँ। र यहाँ चाहिँ अब जसरी उता माइपी एरियामा चाहिँ ढलाने सडक राम्रो बनेको थियो त्यस्तै सडक चाहिँ यहाँ बनोस् र छिटोभन्दा छिटो एकतर्फी मात्रै भए पनि सवारी सञ्चालन गर्नका लागि चाहिँ यहाँ काम अघि बढाइयोस्, काम सम्पन्न गरियोस् र यो बर्खापछि चाहिँ यहाँ धमाधम काम अघि बढोस् भन्ने चाहिँ हाम्रो कामना हो।
र त्यही हिसाबमा काम अघि बढ्यो भने यताको स्थानीय चाहिँ अलिकति भए पनि खुसी हुने थिए। र कन्टिन्युसली हामी चाहिँ अब उता सामाखुसी करिडोर मैपीबाट चाहिँ यहाँसम्म आएका छौँ। र अलिक अगाडि चाहिँ यो खाडीपाखा सुकुम्बासी बस्ती रहेको छ। त्यो बस्ती हटाइएको भए तापनि अझै त्यहाँबाट चाहिँ सडक छिचोल्न नसकिएको अवस्था हुनाले चाहिँ हामी त्यता गएनौँ। र अलिकति अगाडि रिङ रोड समीप क्षेत्रमा गई चाहिँ हामी भिडियो टुङ्गाउनेछौँ। र खाडीपाखा सुकुम्बासी बस्ती चाहिँ दायाँ साइडमा छ, त्यताबाट चाहिँ सडक अझै छिचोलिएको छैन। दायाँ बायाँ घटराहरू चाहिँ भत्काउने क्रम जारी नै छ भने बिचमा चाहिँ ठुलो ढुवाङ जस्तो परेको छ र त्यो ढुवाङले गर्दा चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन र सोही भएर चाहिँ हामी त्यता गएनौँ। र अब यता यो दायाँ सेक्सनबाट अगाडि बसुन्धरा रिङ रोडमा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छन्। र उता माइपी एरियाबाट रेडन चोकसम्म चाहिँ काम अघि बढेको हो। र अब अरू अन्य सेक्सनमा चाहिँ काम कसरी अघि बढ्नेछ र स्पेसली रेडन चोकबाट बसुन्धरामा चाहिँ सडक एकदम जीर्ण भइसकेको छ र त्यो सेक्सन चाहिँ अब कहिले ट्याकल गरिन्छ त्यसको पनि हामी लेखाजोखा समय अनुकूल देश नेपाल च्यानलमा त अवश्य गरि नै रहनेछौँ। साथसाथै अब काठमाडौँभरिका करिडोर सडकहरू बागमती, विष्णुमती, धोबी खोला, अब अहिले बनिरहेका यी कप्पन खोला करिडोर, सामाखुसी करिडोर सडक, जबसम्म यी साना तथा ठुला करिडोर सडकहरू पूर्ण रूपमा सम्पन्न हुने छैनन् तबसम्म हाम्रो देश नेपाल च्यानलमा चाहिँ भिडियो समयानुकूल हामी प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, बसुन्धरा रिङ रोड काठमाडौँबाट।